नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म धेरै समयपछि आशा गरेको छु। आज मैले नयाँ यो माइक उयो लिएँ, यस्तोमा यस्तो हुँदो रहेछ, अनबक्सिङ गरेको भनौँ न। यस्तो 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 खालको लिएको छ। टक्क यहाँ लाउने आवाजको लागि यो के भन्छ बाहिरतिरको यताउता चाहिँ यो हुने रहेछ राम्रो तरिकाले। आज म यसो हेरिरहेको थिएँ, यस्तो दुईवटा यस्तो हुँदो रहेछ, खासै उ पनि छैन। ल साथीहरू, तपाईँहरूलाई पनि चाहिएछ, कोही भ्लगर हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, एउटा सेयर गर्नुहोस्, वाच टाइम पुरा गर्नुहोस्। तपाईँहरूलाई मैले पछि यो अब मेरो यो मोनिटाइजेसन वाच टाइम पुरा भएपछि एउटा गिफ्ट गर्नेछु। गिफ्ट जो जहाँबाट गरे पनि, wherever you are from and where are you from, any in the world, any in the world, I will send this. If you subscribe my channel and you like and you comment, after you win, I will send your country this one, guys. So hurry up now, comment below, like, subscribe my channel, and I feel that you help me grow on. And I have another one. एउटा मैले चार्जर पनि किनेको छु। यो चार्जर चाहिँ यो चाहिँ ब्लुटुथ पनि हो, ब्लुटुथ पनि, अनि यो चाहिँ के अरे ब्लुटुथ छ, यो गीत बज्छ यहाँ, अनि यहाँ टाइमिङ, यो टाइम भयो हैन। अनि यसलाई यो चाहिँ डिस्को पनि बनाउनु मिल्छ। Light changing, how many time change? One, oh, yeah, one, this another design. कतिवटा डिजाइन छ, खतरा छ। ल यस्तो छ है साथीहरू। ल तपाईँहरूलाई म यो पनि गिफ्ट गर्न सक्छु। मैले त्यो के अरे मेरो वाच टाइम पुरा भएर मोनिटाइजेसन भयो भने यो पनि म गिभ अवे गर्नेछु विथ। हेर्नु कस्तो राम्रो छ होइन, दामी छ यो। अर्को अनि अर्को यो से व्हाइट भयो, यो चाहिँ अर्को, यो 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 अर्को, एहे त्यो गरेर चाहिँ हुनेछ यस्तो। त्यो गरेर घडी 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 यो चाहिँ छ, यो भयो, यो पनि भयो होला होइन। अर्को साथीहरू, अर्को है, यो ब्याट्री सकेपछि यसै बज्छ है, ब्याट्री सकेपछि टुटुलुलुलुलुलु, ए कस्तो दामी छ होइन, गोल गोल यो जी हो क्या, जी जी, हे दामी छ। ल अफ यसरी भयो। यो गीत पनि यहाँ पनि बज्छ, गाना पनि बज्छ, ब्लुटुथ कनेक्ट गर्नु मिल्छ। अनि अर्को साथीहरू मैले यहाँ अर्को अस्ति यो मैले उ गरिरहेको थिएँ, के अरे अस्ति गिभ गर्नु कोही कमेन्ट कोही के गर्नु भएन। यहाँ अब फेरि यसमा यस्तो दामी छ। यो चाहिँ विशेष गरी दिदीबहिनी दाजु दिदीबहिनीहरूलाई ल पिङ्क कलरको छ, दिदीबहिनीहरूलाई टक्कै यस्तो खालकै यस्तो दिदीबहिनीहरू यस्तो गर्ने हो। यहाँ यस्तो छ है, कसरी पो लेयर यस्तो गरेर ए यस्तो छ, यस्तो गर्ने। यो सेल्फी यहाँ गर्ने, यस्तो गर्ने। हेर्नु ल यस्तो टक्क है, कस्तो पिङ्क कलरको छ। त्यो छोरी मान्छेलाई, छोरी जो हुन्छ मलाई सब्सक्राइब गरेको हुनु पर्यो, फलो के अरे सब्सक्राइब गरेको हुनु पर्यो, कमेन्ट गर्नुभएको हुनु, लाइक गरेको हुनु पर्यो। यस्तो हेर्नु ल चट्टै यो फोन लगायो, यसरी गरो, यसरी नजिकै हो भने यसरी गर्ने भयो होइन। यो मेरो पुरानो फोन छ, यो मेरो आइफोन 5। यस्तो गरो टक्क, यहाँ रिमोट पनि छ, यो यस्तो रिमोट पनि छ यहाँ, यस्तो गर्ने, यहाँ रिमोट पनि छ टक्कै, टिकलिक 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 हुन्छ, टिकलिक टिकलिक खोज्ने हो, यस्तरी टिकलिक टिकलिक खिच्ने, यस्तो गर। Hello guys, how are you? Namaste, welcome to my another vlog भन्दै होइन। अनि यहाँ यस्तो पनि छ है साथीहरू, यो यसरी कसो भयो यस्तो गरेर यहाँ त तल राख्ने पनि छ यस्तो, ए यसरी ए यस्तो गरेर यहाँ यसरी टक्क राख्नु नि मैले यसरी तपाईँलाई देखाउँछु, यस्तै टक्क यसरी यसरी गर्नु नि मिल्यो है, तपाईँलाई देखाउँछु, यसरी गर्नु नि मिल्छ है। यो यसलाई चट्ट गर, यहाँ नि भिडियो कताबाट यसरी चट्ट यस्तो गर्ने। यहाँ छ, यहाँ लाइट पनि छ, लाइटको पनि लाइट पनि छ, लाइट पनि अन गर्ने यहाँ कहाँ छ, यस्तो छ है। चट्ट गरो, यो चाहिँ सेल्फी स्टिक हो, यहाँ लाइट छ, यस्तो छ तेरो। ल ल है, कमेन्ट गर्नुहोस्, उ गर्नुहोस्, कसले पाउनुहुन्छ यसो गर्ने हो। यी चट्ट राम्रो स्टिक छ, म सेन्ड गर्नेछु, जसले राम्रो जसले गर्नुहुन्छ मैले गिभ अवे गर्नेछु साथीहरू। ल है, त्यो राम्रो छ कि। यहाँ लाइट पनि छ, यहाँ लाइट म जलाउँछु है, लाइट म बाल्छु। यहाँनिर स्विच छ यसको पछाडि, यो स्विच छ, यो स्विच हो होइन। यहाँ स्विच लगाएपछि टक्क ओके लाइट बल्यो। अब चट्ट सेल्फी खिच्नुलाई झ्याप्प कस्तो राम्रो यस्तो गरेर हेलो यहाँ फोटो अर्कोतिर ए चट्ट हेर्नु कति राम्रो छ। ए हेलो गाइस, नमस्ते ladies and gentlemen, hello guys ladies and gentlemen, अनि यसरी चट्ट गरेर यसरी गर्नु मिल्छ है। दामी छ यो हुन्छ, एकदम क्लियर आउँछ हौ, हेर्नु त कस्तो क्लियर आइरहेको छ, दामी दामी क्लियर छ हुन्छ साथीहरू। त्यो यो गर्नु होला। अनि यहाँ मैले आज चाहिँ उयो खोजिरहेको, मैले गाउँ आएको बाटो गाउँ आएको बाटो फुल आयो कि भनेर खोजेको खोजेछु, भेटाउँदै भेटाएन, आएकै छैन यार, आएकै रहेनछ हौ। साथीहरूले हेर्नुभयो कि गुगलमा गएर के अरे हेर्नु भनेर त्यो हेरी हेरेँ यताउता खोजी हेरेँ, आउँदै पाएन। यसले अफ गरिदिउँ, ब्याट्री फेरि सकिन्छ। यो नयाँ साथीहरू, नयाँ नयाँ हो साथीहरूलाई अपै भन्ने यसरी अफ गर्ने हो। गाउँ आएको बाटो भने अर्को अर्को के कहाँ प्रिमियर के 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 दिन्छ यहाँ, कति हेर्नुलाई। यहाँ अब त आउनुपर्ने त्योभन्दा पछाडिकोहरू आइसक्यो, यो आएको छैन, निकै खत्रै फिल्म रहेछ के हो साथीहरू।
होइन, मेरो गाउँको छेउछाउ हो, त्यही भएर अझै पनि हेर्नु र लागिरहेछ। यो पनि रोड टु भिलेज ए यस्तो छ। यहाँ छ अझै, यसलाई त अफ गरिदिनु पर्यो है। यो चाहिँ टेलर रहेछ, 2013मा बनेको। यो कसको घर हो यार, चिने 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 लाग्छ यार, चिने चिने होइन, चिने चिने जस्तो। नवीन सुब्बा दयाहाङ राई हाम्रो दक्ष हो। फुल हेर्नु भनेको हेर्नै पाएको छैन, सबै टुक्रा टाक्री आएको त्यस्तो भइरहेछ। कहिले अब आएपछि हेर्ने भन्ने मेरो यो साथीहरू कसले हेरिसक्नुभयो कमेन्ट गर्नुहोला। कमेन्ट
गाउँ आएको बाटो चलचित्र कस्तो छ? लुमाफुङ फेम्ड फिल्म डिरेक्टर नवीन सुब्बाद्वारा निर्देशित चलचित्र गाउँ आएको बाटो जेठ 25 गतेबाट सिनेमा हलहरूमा प्रदर्शनमा आएको छ। फिल्म रिलिज हुनु अगाडिदेखि नै अत्याधिक चर्चा कमाएको मुभी गाउँ आएको बाटो कस्तो छ, आजको श्रृङ्खलामा चर्चा गर्नेछु।
एक साल भइसक्यो होइन, 2 साल भइसक्यो कहिले। एकदमै होइन दामी छ, जस्तै छ।
कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु। यसैले त उनका चलचित्रहरूले विश्वव्यापी रूपमा चर्चा परिचर्चा पाउँछन्।
यसो हेर्नलाई गरेको खै।
चलचित्र नै भोजपुरको कुनै गाउँको कथामा छ, जहाँ रोड पुगेपछि, गाउँमा बिजुली बलेपछि र वैदेशिक रोजगारीको चलन बढेपछि त्यहाँको जनजीवनमा कस्तो बदलाव आउन थाल्छ भन्ने विषयमा सूक्ष्म रूपमा केलाइएको छ। जसका लागि राई माइलाको परिवारलाई केन्द्रमा राखेर कथा। राई माइलाको भूमिकामा नायक दयाहाङ राई छन् र माइलीको भूमिकामा पशुपति र उनीहरूको छोरा बिन्द्र हुनुहुन्छ भने राखेर उडाइने फिरफिरे, टिफिन टाइममा चाउचाउ खाने रहर, टिभी भएको घरमा गाउँभरिको मान्छेलाई सुनेर यसपटक उनले अलिक रचनात्मक हुने प्रयास गर्छन्।
राई माइला यार, म पनि माइलै हो। राई माइला कहिले आउँछ र हेर्ने हो।
छोयामा रङ हालेर रङ्गी दिने फिफीहरूलाई कुम्ल्याएर एउटा मिठो सपना बोकेर माइला पुनः धरान झर्छन्।
साथीभाइहरू
धरानमा माइलाले सोचे जस्तो व्यापार हुन्न। दोकानेहरूलाई उधारोमा बेच्ने आँट माइलाले गर्दैन। कहिले बसपार्कको बसमा, कहिले सडकको पेटीमा माइलाको बास।
आउनु पर्ने हो अहिले, कुन दिन आउँछ, आएपछि मात्रै हेर्ने हो।
दिनमा चुकचुकमा कराउँदै फेरि फिफीको लागि माइला कराइरहन्छन्। छोरा हरेक दिन गाउँको बसपार्क पुग्छन्, बुबा आउलान्, टिभी ल्याउलान् भन्ने आशामा। भित्रले कागजमा केही लेखेर बसको पछाडि टाँसिदिन्छन्। 15 दिन बित्दा पनि बुबा नआएपछि बुबा नहुनुको न्यास्रोपनाले भित्रलाई यति साह्रो सताउँछ कि एक दिन बस चढेर धरान बुबालाई लिन जाने निर्णय गर्छन्। सर्टकट बाटोबाट तल्लो रोडमा उता माइलालाई रिसाले ठक्कर दिएर चिप्लिएर सडकमा झरिन्छन् र एउटा फिफीलाई गाडीले किच्दै यता बससँग ठोकिँदा भित्रेको ज्यान जान्छ।
यस्तो छ। म नि यो गाउँ आएको बाटो चाहिँ हेर्नु भनेर लागि परेको छु। तपाईँहरू साथीहरू को कोले हेर्नुभयो कमेन्ट गर्नु है। कस्तो मलाई नि मन परेछ यसो कथा र कथा हेर्दाखेरि चाहिँ गाउँ आएको बाटो एकदमै राम्रो बनेको होला जस्तो लागिरहेछ।
भित्रले गाडीको पछाडि टाँसो पेपरमा लेखिएको हुन्छ, बुबा तपाईँ घर फर्किनुहोस्, अब मलाई टिभी चाहिँदैन।
अहिले हेर्नु मन लागेको छ। तपाईँहरूले पनि कमेन्ट गर्नु तल कमेन्ट गर्नुहोला कस्तो छ, कतिजनाले हेरिसक्नुभयो।
आधाउधी फिफी बेचेको पैसाले माइलाले टिभी किन्न सक्दैन। प्लास्टिकका केही खेलौना र घरेलु सामान किनेर घर फर्किन्छन्।
ल साथीहरू, ल तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला।
आइपुग्दा घर सुनसान पाउँदा छक्क पर्दै आँगनमा पुग्दा माइली भित्रबाट आउँछिन्, तर छोरा भित्रेको दाह संस्कार भइसकेको हुन्छ। माइला भाइलाई ठुलो फिल्म यो ठाउँमा आइपुग्दा दर्शकहरूलाई बस सम्हाल्न गाह्रो हुन्छ।
र तपाईँहरूले पाउँदै हुनुहुन्छ यस्तो दिदीबहिनीहरूले पिङ्क कलरको सेल्फी स्टिक अनि स्ट्यान्ड 2 1 and all, यो लामो नि हुन्छ, यो छोटो नि हुन्छ, यस्तो स्ट्यान्ड टक्क राख्नु नि मिल्छ।
राईहरूको संस्कार अनुसार भित्र भित्रमा नजाने गरी दाह संस्कार, किनभने राईहरूको संस्कार अनुसार अकालमा मरेकी उनीहरूलाई कुलपित्र माइला भित्रेको चिहानमा जान्छन् र केही केहीका खेलौनाहरू चिहानमा राखिदिएर छोरालाई सम्झिने लुमाफुङ चलचित्रलाई लिम्बू संस्कार र संस्कृतिलाई केन्द्रमा राखेर बनाइएको थियो भने गाउँ आएको बाटोले राई समुदायको संस्कार र
यसरी यहाँ यसरी राख्नु मिल्छ। यो यसको फुल सहितको यो। अनि अर्को के पो भनेको थिएँ मैले, यस्तो, यो तपाईँहरूले यस्तो पनि पाउनुहुनेछ। ल लाइक कमेन्ट गर्दै गर्नुहोला, तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला, यस्तो पाउनुहुनेछ साथीहरू।